सबैजना साथीहरूलाई मेरो जय मसीह। आज पनि तपाईहरुको बीचमा नेपाली बाइबल अध्ययन गर्ने क्रममा परमेश्वरको विषय लिएर पुनः उपस्थित भएको छु र हामी सबैजनाले परमेश्वरको बारेमा जान्न अति जरुरी छ। परमेश्वरले आफ्नो बारेमा वचनमा प्रशस्त लेखेर दिनुभएको छ। ती वचनअनुसार हामी परमेश्वरलाई चिन्ने हो, उहाँलाई जान्ने हो अनि हामी त्यसप्रति आफ्नो विश्वास बनाउँदै जानुपर्छ। यसैकारण योभन्दा अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ परमेश्वरका नैतिक गुणहरूको बारेमा। नैतिक गुणहरूमा हामीले थोरै मात्रै हेरेका थियौँ, जसमा परमेश्वरको पवित्रताको गुण, उहाँको प्रेम, उहाँको विश्वासयोग्यता अनि उहाँको रिस, दाह अनि क्रोध गर्ने बानी अनि त्यसपछि परमेश्वरको न्याय गर्ने गुण र स्वभाव अर्थात् उहाँको नैतिक गुणहरूमा पर्ने यी थोरै गुणहरूलाई तपाईँ र मैले सिकेका थियौँ। अब हामी यसै अन्तर्गत हामीले परमेश्वरको न्यायको गुणको बारेसँग जोडिएको थोरै कुरालाई तपाईँ र म आज हेर्न गइरहेका छौँ कि परमेश्वर न्याय गर्ने बानी छ, परमेश्वर न्याय हुनुहुन्छ भन्ने कुराको उहाँ आफ्नो स्वभावमा हामीलाई वचनमा लेखेर दिनुभएको छ। अब त्यो परमेश्वरलाई तपाईँ र मैले उहाँको त्यो गुणबाट हामी आफ्नो जीवनमा त्यो कुरा बुझ्न अति जरुरी छ कि उहाँले कस कसको कसरी न्याय गर्नुहुन्छ इत्यादि यी कुराहरू तपाईँ र मैले परमेश्वरको वचनबाट हेर्नेछौँ र ती वचनहरूद्वारा नै तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको भय र परमेश्वरप्रति आफ्नो जीवनलाई तपाईँ र मैले अनुशासित गर्न सक्नेछौँ। यो वचनहरूबाट तपाईँ र मैले त्यो कुरा बुझ्नेछौँ। आउनुहोस्, हामी आज फेरि परमेश्वरका न्यायको बारेमा हामी हेर्नेछौँ। परमेश्वरले आफ्नो वचनमा हामी हेर्छौँ भने भजन सङ्ग्रह 50:6 पदमा हामीले पढ्न सक्छौँ, जहाँ परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। आज संसारमा धेरै न्यायाधीशहरू छन्। कुनै पनि फैसला गर्नको लागि न्यायाधीशको हातमा जान्छ र त्यसले जसरी न्याय गर्छ त्यसै कुरालाई हामी सबैले सदर गर्ने गर्छौँ र त्यसलाई मान्यता दिन्छौँ। अब हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने न्यायाधीशहरूका न्यायाधीश परमेश्वर हुनुहुन्छ, जसले सारा सृष्टिमा सबै मानिस जातिलाई बनाउनेवाला। यसै कारण हामीले परमेश्वरलाई तपाईँ र मैले विश्वास गर्ने मात्र होइन, उहाँको जो न्यायको बारेमा पनि सिक्न र त्यसलाई बुझ्न अति जरुरी छ। किनभने परमेश्वरले आफ्नो वचनमा लेखेर दिनुभएको छ। पहिला इतिहास 16:14 पदमा हामीले हेऱ्यौँ भने जहाँ तपाईँ र म पढ्न सक्छौँ, त्यहाँ परमेश्वरको वचनले लेखेको छ। म तपाईँहरूको निम्ति पढ्दैछु। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ र समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन् भनेर। यसको मतलब समस्त पृथ्वीमा परमेश्वरले नै फैसला गर्नुहुन्छ। आज हामी जसरी हामी मानिसहरूको बिचमा जसरी फैसला हामी लिए तापनि यो अनुसार तपाईँ र मैले समस्त पृथ्वीमा मानिसहरूको परमेश्वरले फैसला गर्नुहुन्छ एक दिन। त्यो समय जरुर परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। यसै कारण हामीले अझै तपाईँ र मैले परमेश्वरको वचनहरूबाट हेऱ्यौँ भने योएल 3:12 मा तपाईँ 12 पदमा तपाईँ र मैले पढ्यौँ भने हरेक जातिलाई उहाँले न्याय गर्नुहुन्छ भनेर परमेश्वर आफ्नो वचनमा लेख्नु भएको छ। यो वचन अनुसार तपाईँ र मैले हामी जुनसुकै भाषा, जुनसुकै जाति, जुनसुकै धर्म, जसुकै भए तापनि परमेश्वरले सबैको न्याय एक दिन गर्नुहुन्छ। यो कुरामा तपाईँ र म स्पष्ट भएर हामी त्यो साँचो परमेश्वर जसले तपाईँ र मेरो सारा मानव जातिको न्याय गर्नेवाला परमेश्वरलाई तपाईँ र म आफ्नो जीवन दिनुपर्छ भन्ने कुरा तपाईँ र मैले सिक्न अति जरुरी छ। यसै कारण तपाईँ र मैले एजिकेल 33:20 पदमा पनि तपाईँ र मैले त्यहाँ पढ्यौँ भने हरेक व्यक्तिलाई न्याय गर्नुहुन्छ। उहाँको वचन अनुसार तपाईँ र मैले यो कुरा बुझ्न जरुरी छ। हामी जोसुकै व्यक्ति जुनसुकै ठाउँमा हामी किन नहौँ, हामी सबैलाई परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले आफ्नो परमेश्वरको वचनबाट यो कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। र अर्को कुरा तपाईँ र मैले हरेक जो भक्तिहीन मानिसहरूको निम्ति पनि परमेश्वरले न्याय गर्नुहुन्छ। 2 पत्रुस 3:7 हामीले त्यो वचन हामी पाउँछौँ। त्यसको साथसाथै तपाईँ र मैले अझ हेऱ्यौँ भने 2 पत्रुस 2:4 तपाईँ र मैले पढ्यौँ भने स्वर्गदूतहरूको पनि न्याय गर्नुहुन्छ। त्यसै गरिकन पहिला तिमोथी 3:6 पढ्यौँ भने दियाबलस, जसलाई हामी शैतान भन्छौँ, त्यो शैतानको पनि परमेश्वरले न्याय गर्नुहुन्छ, तिनीहरूलाई पनि परमेश्वरले न्यायमा बोलाउनुहुन्छ। यसै कारण हामी सबैले यो कुरालाई बुझ्न जरुरी छ कि यसको साथसाथै हेब्रू 10:30 पढ्यौँ भने परमेश्वरले आफ्नो मानिसहरूलाई पनि परमेश्वरले न्याय गर्नुहुन्छ। जो तपाईँ र म वचनमा पढ्नेछौँ, जो तपाईँहरूको निम्ति त्यो एउटा वचनको खण्ड म पढेर तपाईँहरूलाई सुनाउँछु, जहाँ हेब्रू 10:30 पदमा, किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म नै दिनेछु भन्नुहुनेलाई हामीले चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुन्छ भनेर। यसकारण हामी आफ्नो जीवनमा जो विश्वास गरेका जति पनि हामी विश्वासी छौँ, हामी सबैले एक अर्कालाई यो यस्तो ऊ उस्तो भनेर हामी एउटाले अर्कालाई न्याय र निसाफ गरेर हेर्नुभन्दा पनि हामी आफ्नो जीवनलाई परमेश्वरको अगाडि हामी आफूलाई जाँचेर परमेश्वरले हामी एक एक उहाँको विश्वास गर्ने विश्वासीलाई एक दिन न्याय गर्नु हुँदाखेरि हामी निर्दोष कसरी ठहरिन सक्छौँ, हामी त्यसबेला दोषरहित कसरी बन्न सक्छौँ, यो कुरालाई तपाईँ र मैले आफ्नो जीवनमा ध्यान दिएर हामी आफ्नो मानिस भन्नाले हामी जो उहाँमा उद्धार पाएका मानिसहरूलाई पनि परमेश्वरले न्यायमा बोलाउनुहुन्छ र न्याय गर्नुहुन्छ। यसै कारण हामी सबैले आफ्नो परमेश्वरमा आफ्नो विश्वास अनुसार जीवनको हर कुरामा तपाईँ र मैले ध्यानसँग चल्नुपर्ने हुन्छ। किनभने परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने इजिकेल 18:30 पदमा तपाईँ र मैले पढ्न सक्छौँ, जहाँ हरेक मानिसलाई आफ्नो चाल अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ। जसको निम्ति तपाईँ र मैले आफ्नो जीवनमा ध्यान दिनुपर्ने कुरा यो हो कि हामी सबैले आफ्नो चालचलनलाई विशेष ध्यान दिएर विश्वासको साथसाथै तपाईँ र म चल्न पनि सिक्नुपर्छ। मेरो मत्ती 12:36 पदमा पढ्यौँ भने हाम्रो बोली, हाम्रो वचनहरूको निम्ति पनि परमेश्वरले न्याय गर्नुहुन्छ। यसै कारण हामी सबैले आफ्नो जीवनमा परमेश्वर न्याय हुनुहुन्छ, उहाँ न्यायाधीशहरूका न्यायाधीश हुनुहुन्छ। हामी जसरी चलेका छौँ, जसरी आफ्नो व्यवहार गरेका छौँ, यी हरेक मानिसले आज आफ्नो जसरी चले पनि हुन्छ भने तापनि परमेश्वरको आफ्नो वचनमा यो कुरा पक्का छ, निश्चित छ, हामी एक समय एक दिन परमेश्वरले न्यायमा बोलाउनुहुन्छ र सबैजनाले न्यायको अगाडि हामी खडा भएर परमेश्वरको जवाबदेही हामी हुनुपर्छ। यसै कारण तपाईँ र मैले प्रकाशको 20 अध्यायको 12-13 पदमा तपाईँ र मैले त्यहाँ पढ्न सक्छौँ, जहाँ तपाईँलाई म पढेर यो कुरा म अन्त्य गर्नेछु। जुन तपाईँ र मैले यो वचन पढेका छौँ, प्रकाश 20 अध्यायको 11 पद, 12 र 13 पद मात्र म पढ्नेछु। मैले ठुला साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका कामअनुसार मृतकहरूको इन्साफ भयो भनेर तपाईँ र मैले यो वचनबाट स्पष्ट हुन्छौँ कि परमेश्वर न्यायी हुनुहुन्छ। उहाँले तपाईँ र मलाई पुरा पुरा प्रेम गर्नुभयो, तर एक दिन तपाईँ र मैले उहाँको प्रेममा हामी लापरवाहीसँग उहाँको उद्धार र मुक्तिलाई तपाईँ र मैले गुमायौँ र त्यो परमेश्वरको अनुग्रहमा तपाईँ र मैले आफ्नो जीवनलाई तपाईँ र म परमेश्वरतिर पश्चातापी भएर फर्केनौँ भने हाम्रो जीवनमा परमेश्वरले न्याय गर्नुहुन्छ। साना ठुला सबै जाति भाषा धर्म सबको सबलाई परमेश्वरले, इभन यहाँ हामीले पढ्यौँ कि समस्त पृथ्वीमा उहाँले नै एक दिन फैसला गर्नुहुन्छ भन्ने कुरा हामी सबैले यो वचन पढेर, यो वचन परमेश्वरको वचनलाई सुनेर तपाईँ र मैले।
आफ्नो जीवनलाई परमेश्वरको इच्छा अनुसार बनाउनु पर्छ है भन्ने कुरामा तपाईँ र मैले ज्ञान पाउनुपर्छ। यसकारण हामी सबैले यो कुरा बुझ्नको निम्ति परमेश्वरले हामीलाई ज्ञान र समझ दिनुभएको होस् र यसअनुसार परमेश्वरको महिमा हुने जीवन तपाईँ र मैले जिउन सकौँ। सबै कुराको लागि परमेश्वरको महिमा होस्। सबैमा परमेश्वरलाई धन्यवाद छ। फेरि पनि जय मसीह।